मंगलबार सोलुखुम्बुको लिखुपिके गाउँपालिकाको वडा नम्बर 3 मा रहेको हिमगंगा माबिका कक्षा 6 देखि कक्षा 10 सम्मका 109 जना विद्यार्थीलाई जाडोको बेला न्यानो ज्याकेट सहयोग मिलेको छ। बी हुमन नेपालका अध्यक्ष तथा पर्यटन व्यवसायी समाजसेवी लिखुपिके 1 बुलडाँडा निवासी आङफुर्बा शेर्पाको विशेष पहलमा लिखुपिके गाउँपालिका वडा नम्बर 3 स्थायी घर भई हाल अमेरिका बस्दै आउनुभएका ज्ञान बहादुरका छोरा रमेश खड्काबाट उक्त ज्याकेट सहयोग मिलेको हो। न्यानो ज्याकेट वितरण गर्नुहुँदै बी हुमन नेपालका अध्यक्ष तथा पर्यटन व्यवसायी आङफुर्बा शेर्पाले यसो भन्नुभयो।
हामीले योभन्दा पहिला पनि यो 4-5 क्लास 5 क्लाससम्मको लागि हामीले ज्याकेट वितरण गरिसकेको थियौँ। तर ज्याकेट वितरण गर्दै गर्ने क्रममा पनि अब 6 देखि माथि हामीले वितरण गर्न सकेको थिएनौँ, किनभने हामीसँग आर्थिक थिएन। आर्थिक नभएको कारणले हामीले 5 क्लाससम्म चाहिँ हामीले अरू दुई तिनवटा विद्यालयमा हामीले बाँडेको थियौँ पहिला। त्योभन्दा पहिला चाहिँ हामीले लास्ट इयर चाहिँ हामीले गेप्चुका उता खारे बुलडाँडा लगायत यता कोडाको विद्यालयमा हामीले वितरण गरेको थियौँ। यसै गरेर यो मेल्पुको स्कुलमा पनि हामीले ज्याकेट वितरण गरेको थियौँ। तर हामी यहाँ लिखुपिकेमा चाहिँ हाम्रो यहाँको स्कुल दुईवटा स्कुल छुटेको थियो। दुईवटा स्कुल छुटेको कारणले चाहिँ यसपालि चाहिँ कसरी समेट्न सकिन्छ भन्ने हिसाबले चाहिँ हामीले बाँड्दै जाने क्रममा अब कहिले ढिलो चाँडो हुन्छ, सधैँ हामीसँग हाम्रो संस्थाहरूमा पर्याप्त रकम हुन्छ भन्ने छैन। त्यही कारणले गर्दाखेरि रकमको अभावले गर्दाखेरि हामीले तुरुन्तै बाँड्न सकेनौँ। तर मैले यो चाहिँ 5 क्लाससम्म बाँडेर चाहिँ जाने बित्तिकै के भयो भनेदेखि 6 क्लासकोदेखि बाँकी थियो र मैले यसो डोनरहरूको कोही डोनरहरू छ कि भनेर यसो उ गर्दाखेरि मलाई हाम्रो रमेश दाई अमेरिकामा हुनुहुन्थ्यो र उहाँसँग त्यति साह्रो पहिलादेखि मेरो कुराकानी पनि हुँदैन थियो। उहाँले चाहिँ आज म काठमाडौँ पुग्ने बित्तिकै उहाँले मलाई मेसेज गर्नुभयो, ल भाइ चाहिँ तपाईँले चाहिँ यसो गाउँमा सहयोग गरिरहनु भएको रहेछ, म पनि सहयोग गर्न चाहन्छु, तर मलाई सहयोग गर्नको लागि एउटा माध्यम चाहिन्छ भनेर भन्नुभयो। सहयोग गर्ने चाहिँ एउटा माध्यम बनिदिनुहोस्। हेलो, सहयोगको एउटा माध्यम बनिदिनुहोस् भन्दाखेरि हुन्छ नि त भन्दाखेरि अब म किन भनेदेखि उहाँले चाहिँ के भन्नुभयो भने म पनि यस हिमगङ्गा माविमा पढेर गएको एउटा पूर्व विद्यार्थी हुँ। मलाई पनि विद्यालय प्रति चाहिँ माया छ। मेरो गाउँमा मेरो बुवा मम्मी मेरो गाउँमै हुनुहुन्छ। मलाई मेरो बुवा मम्मी, म चाहिँ अमेरिकामा जहाँ भए पनि मेरो गाउँको माया, मेरो बाबुआमाको माया, मेरो हजुरबुवाको चाहिँ माया, के अरे मसँग चाहिँ अत्यन्तै माया भएको कारणले गर्दाखेरि मेरो बुवाको हातबाट, तर म अहिले केही पनि कुरा नगर्नु, तर पछाडि बाँड्ने बेला मात्रै उहाँलाई बोलाउनु, के अरे पहिला फोन नगर्नु भन्नुभएको थियो। अनि ज्याकेट बाँड्ने बेला चाहिँ मेरो बुवालाई चाहिँ बोलाएर चाहिँ ज्याकेट बाँड्नु लगाउनु। अनि त्यसपछि हाम्रो मिना म्याम, हाम्रो यहाँ हाम्रो वडा अध्यक्षज्यू अनि उपाध्यक्षज्यू, उहाँहरू सबैजनालाई चाहिँ राखेर चाहिँ यो चाहिँ वितरण गरिदिनु। किनभनेदेखि म त्यहाँको पूर्व विद्यार्थी हुँ। त्यही कारणले गर्दा चाहिँ मैले चाहिँ कसरी हुन्छ मेरो गाउँलाई, म अहिले यति मात्रै होइन, म भोलि भविष्यमा पनि म सहयोग गर्ने चाहिँ म प्रतिबद्धता व्यक्त गर्छु भनेर चाहिँ उहाँले चाहिँ यस्तै कुराहरू चाहिँ धेरै कुराहरू गर्नुभयो। अनि मैले अब खासै ज्ञानबहादुर काकालाई मैले फोन गरेको थिएन, हिजो मात्रै फोन गरेर उहाँलाई ल भोलि स्कुलमा आउनुहोस् है, काम छ भनेर उहाँलाई मैले यहाँ बोलाएको। खासै उहाँलाई सबै कुरा जानकारी के छ कसो छ सबै कुरा उहाँलाई स्पष्ट जानकारी सायद उहाँ उताबाट हाम्रो रमेश दाईले भन्नु पनि भएको थिएन होला, अलिअलि जानकारी पाउनु होला गाउँतिरबाट कसो कसो ज्याकेट आएको छ कहाँबाट आएको छ। मैले अस्ति चाहिँ भन्नु चाहिँ अलिअलि गाउँको नै पूर्व विद्यार्थी हो भन्ने कुरामा चाहिँ को भनेर सोधिनु होला चाहिँ अलिअलि कोही कोही थाहा पाएर त्यहाँबाट एक कान दुई कान मैदानबाट थाहा पाउनु भयो होला, नत्र भनेदेखि यो उहाँको बुवालाई पनि जानकारी थिएन। किनभनेदेखि उहाँले चाहिँ मेरो बुवालाई एउटा सरप्राइज जस्तो पनि हो। अनि मेरो बाजेको नाममा चाहिँ मेरो बाजे मानबहादुर खड्काको सम्झनामा चाहिँ मेरो परिवारको तर्फबाट सम्पूर्ण मेरो बाबुआमा मेरो चाहिँ दाजुभाइ सबैको तर्फबाट मेरो समग्रमा चाहिँ यो डिस्ट्रिब्युसन गर्न लागेको हो भनेर चाहिँ भनिदिनु भनेर चाहिँ अनि मैले चाहिँ यो आफैले हामीले लेखेर ल्याएको हो। अनि यही हो, अब खासै अब धेरै कुराहरू छैन। अब भाइ बहिनीहरूले राम्रोसँग पढ्नुहोस्, अब म र मेरो संस्थाले सकेको सहयोग हामी फेरि पछि पनि गर्नेछौँ।
सहयोग सामग्री वितरण अन्तर्गत न्यानो ज्याकेट हिमगंगा माबिका पूर्व विद्यार्थी लिखुपिके वडा नम्बर 3 खड्का गाउँमा घर भई हाल अमेरिका बस्दै आउनुभएका रमेश खड्काले स्वर्गीय हजुरबुबा मान बहादुर खड्काको सम्झनामा सहयोग गरेको पारिवारिक स्रोतले बताएको छ। आफूले अध्यापन गराएको विद्यार्थीले यसरी जन्मभूमिप्रति देखाएको मायाप्रति गाउँपालिकाले सम्झिरहने गाउँपालिका अध्यक्ष मीना कार्की बस्नेतले बताउनुभयो।
विद्यालयका प्रथम विद्यार्थी हुनुहुन्थ्यो। उहाँलाई नै मैले पढाएको हो। उहाँ चाहिँ कस्तो गर्नुहुन्थ्यो भने पठन पाठनका लागि टक्क साथीहरूसँग यहाँ खेल्ने, घर जाने। उहाँ घरमा चाहिँ के भन्नुहुन्थ्यो थाहा छैन, पछि मसँग कुरा गर्नुहुन्थ्यो, म्याडम म त एउटा कहाँ छलिने ठाउँ छ त्यहाँ गएर घरमा काम अराउनुहुन्छ भनेर म त त्यो छलिने ठाउँभित्र बसेर म पढ्छु भन्नुहुन्थ्यो ध्रुव भाइले। र रमेश पनि त्यस्तै मेहनती हुनुहुन्थ्यो, उहाँले पनि त्यसै भन्नुहुन्थ्यो र घरले पनि वातावरण दिनुहुन्थ्यो, छोरो कहाँ गयो भन्नुहुन्थ्यो, भन्नुहुन्न थियो कहाँ बसेर पढ्नुहुन्छ, उहाँलाई मेरो छोरो पढ्दैछ भन्ने ज्ञान उहाँ अभिभावकलाई पनि थियो। यहाँ चाहिँ मेरा प्यारा विद्यार्थीहरू, मैले नै उहाँहरूलाई अध्ययन गराएका विद्यार्थी फुरो भाइ, बी ह्युमन नेपालका अध्यक्ष फुरो भाइ र मार्फतबाट लिखुपिके गाउँपालिका वार्ड नम्बर 3 मा रहनुभएका मेरा प्यारा विद्यार्थी रमेश खड्काले चाहिँ ह्युमन नेपालको मार्फत उहाँले चाहिँ आफ्ना स्वर्गीय बुवाको, हजुरबुवाको नाममा, पितृको नाममा चाहिँ उहाँले यस विद्यालयका भाइ बहिनीहरूलाई न्यानो ज्याकेट उपलब्ध गराउनु भएको छ। र यहाँ उहाँका बुवा नरबहादुर र ज्ञानबहादुर भन्छौँ हामी प्रचलित नाम, उहाँ यहाँ उपस्थित हुनुहुन्छ।
हामी चाहिँ फेरि नरबहादुर चिन्दैन, म त ज्ञानबहादुर।
यति खुसी लागेको छ कि मेरा आफूले उच्च स्थान हासिल गर्नु, उच्च स्थानमा पुगुन् भन्ने जुन उद्देश्य लिएर मैले पठन पाठन गराएको थिएँ, आज तिनै विद्यार्थीबाट यसरी यो विद्यालयलाई, आफ्नो जन्मभूमिलाई, आफ्नो कर्मभूमिलाई यसरी सम्झेर आएकोमा मेरा भाइहरूलाई म हृदयदेखि नै खुसी व्यक्त गर्न चाहन्छु।
अब सबैजना ज्ञान बहादुर, ज्ञान बहादुर चिन्छ।
कार्यक्रममा बोल्दै शिक्षा संयोजक रेखराज बस्नेतले यसरी लिखुपिकेका विद्यालयहरूमा विभिन्न समयमा सहयोग गरिरहेको बी हुमन नेपालका अध्यक्ष तथा पर्यटन व्यवसायी समाजसेवी आङफुर्बा शेर्पालाई धन्यवाद व्यक्त गर्नुभयो।
विद्यार्थी भाइ बहिनीहरूले बी ह्युमन नेपालबाट धेरै किसिमको सहयोग प्राप्त गरिराख्नु भएको छ। अहिले पनि उहाँकै पहलमा हाम्रा भाइ बहिनीहरूलाई पहिला पनि यस्ता कार्यक्रम ल्याउनु भएको थियो, अहिले पनि ल्याइरहनु भएको छ र पछि पनि ल्याइरहनु हुनेछ भन्ने हामीले आशा राखेका छौँ। लुखुपिके भर बी ह्युमन नेपालका चाहिँ कार्यक्रमहरू अगाडि सधैँ जाओस् भन्ने हाम्रो उद्देश्य रहेको छ। र यसरी भाइ बहिनीहरूले जुन किसिमको चाहिँ सुविधा प्राप्त गर्नुभयो, यो सुविधाको प्राप्त साथसाथै अब पढाइमा पनि यहाँहरूले चाहिँ अग्रसर गर्नुहुनेछ। सुविधाका साथसाथै पढाइमा पनि ध्यान दिनुपर्नेछ। आफ्नो जीवन बनाउनको लागि, कसैको जीवन बनाउनको लागि होइन।
विद्यालय व्यवस्थापन समितिका अध्यक्ष नारायण बहादुर बस्नेत नवराजले हिमगंगाका पूर्व विद्यार्थी आङफुर्बा शेर्पाको पहलमा अमेरिका निवासी रमेश खड्काले विद्यालयलाई गरेको यो सहयोगप्रति विद्यालय परिवार सधैँ धन्यवादको पात्र बनिरहने बताउनुभयो।
आज यो हाम्रो बी ह्युमनका कार्यक्रमको अध्यक्षज्यूले यस्तै सेवा लिखुपिके विभिन्न ठाउँमा गर्दै आउनु भएको छ। एकदम सराहनीय काम छ। यसले धेरैलाई तपाईँको धेरै ठाउँमा विद्यालयलाई शिक्षक दिनेदेखि लिएर विभिन्न कपी कलम हरेक कुरो फर्निचरदेखि लिएर सम्पूर्ण यस्तो व्यवस्था गर्दै आउनु भएको छ। एकदम मनका धनी हुनुहुन्छ उहाँ। यही विद्यालयबाट पढेर जानुभएको, समाजसेवामा उहाँ एकदम जुटिराख्नु भएको छ। उहाँलाई म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु।
र यसैका यो फाउन्डेसन जुन यो फन्ड जम्मा गर्नलाई तपाईँको विभिन्न दात्री संस्थाहरूसँग विभिन्न व्यक्तिहरूसँग पुगेर उहाँले यसै गरी ल्याएर विभिन्न ठाउँमा वितरण गर्नुभएको छ। यसै सिलसिलामा हाम्रो यसै लिखुपिके 3मा जन्मिनुभएका आदरणीय दाई ज्ञानबहादुर बस्नेतका ज्ञानबहादुर खड्का का छोरा आदरणीय रमेश दाईलाई नि यहीँबाट म हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँ अहिले अमेरिका हुनुहुन्छ भन्ने त मलाई थाहा थिएन, आज एक्कासी अमेरिका हुनुहुन्छ भन्ने पनि थाहा भयो र यो कार्यक्रमको जुन प्रायोजन गरिदिनु भयो भन्ने कुरो पनि थाहा भयो। यसै गरी तपाईँको सबै जनाले सबै हामीले एकदम यो विद्यालयलाई यसरी विभिन्न दात्री सङ्घ संस्था लगायत पालिका वडा सबैको मन गयो भने यहाँको खच्किँदो शिक्षालाई पनि गुणस्तरीय शिक्षामा बदलिन सक्छौँ। यहाँका विद्यार्थीले भोलि अन्त गएर कम्पिटिसन गएर जाहेर खाने खालका वातावरणका बनाउन सक्छौँ। र यसै गरी अब भाइ बहिनीले तातो जाडो महिनामा न्यानो कपडा ज्याकेट पाउनु भएको छ। यसै गरी पढाइमा पनि तपाईँहरूले एकदम ध्यान दिनुहोला। यो एकदम हामीले के गरेका थियौँ भने यो 1 देखि 5सम्म पहिले दिनुभएको थियो, 6 देखि 10सम्म पनि एउटै खालको ज्याकेटहरू सबै अभिभावकलाई यो भार नबोकाउँ, सबैले ज्याकेट किन्न सक्नुहुन्छ भन्ने हुँदैन, गाह्रो पनि हुन्छ कतिपयलाई भनेर हामीले जुन उहाँ हाम्रा बी हुमनका अध्यक्ष आदरणीय फुर्बा शेर्पाज्यूलाई यसलाई व्यवस्था गरिदिनु होला काहीँ सकिन्छ भने भनेर जुन हामीले माग गरेका थियौँ त्यो तदनुरूप उहाँले ल्याइदिनु भयो। यसको साथसाथै अब भाइ बहिनीले पढाइमा पनि अलिक ध्यान दिनु होला, विद्यालयमा पनि अलिक ध्यान दिनु होला, घरमा गएर पनि त्यो सरले दिनुभएको होमवर्कहरू एकदम राम्रोसँग गरेर आउनु होला भन्दै र अब आज यसै गरी अब यो हाम्रो विद्यालयमा विभिन्न समस्या छ, समस्या त कति भन्नु होइन, तैपनि तपाईँको अब यसै गरी फेरि विभिन्न यो खेलकुददेखि शिक्षाका विभिन्न शैक्षिक सामग्रीहरू पनि यसै गरी उपलब्ध गराइदिनुहुन्छ कि भन्ने अपेक्षा राख्दै।
दाताले विदेशमा गरेको त्यो मेहनतले आज विद्यालयलाई सहयोग मिलेकोले दिएको सामानको महत्त्व बुझ्नुपर्ने र दातालाई सधैँ सम्मान गरिरहनुपर्ने लिखुपिके गाउँपालिका उपाध्यक्ष ङाङ लाक्पा शेर्पाले बताउनुभयो।
म के भन्न चाहन्छु भने यस विद्यालयमा अध्ययन गर्ने छात्र छात्राहरू वा पहिला पनि सहयोग गर्दै आउनुभएको चाहिँ बी ह्युमन नेपालका चाहिँ अध्यक्ष आङ फुर्बालाई विशेष धन्यवाद दिन चाहन्छु र त्यसको साथमा चाहिँ के सहयोग गरेर मानबहादुर खड्काको तर्फबाट चाहिँ के सम्झनामा पूर्व विद्यार्थी हाम्रो रमेश खड्काज्यूले विदेशबाट नै यत्रो सम्झिनु भएर चाहिँ यहाँ ज्याकेट वितरण गरिदिनु भएकोमा उहाँलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र संस्थाहरूले चाहिँ यसरी के काम गर्नुहुन्छ धेरै गाह्रो हुन्छ। अब यहाँ अहिले दिनुहुन्छ ज्याकेटको चाहिँ अलिकति हामीले चाहिँ एकदम युटिलाइज गर्नु पर्यो, अलिकति राम्रोसँग चाहिँ युज गर्नु पर्यो र यो चाहिँ अर्काले दिएको चाहिँ अलिकति हाम्रो चाहिँ भ्यालुलेस त्यति गर्ने चलन जस्तो पनि देखिन्छ। त्यो भएर यसलाई चाहिँ अलिकति के भ्यालु राखेर यसलाई चाहिँ अलिकति महत्त्व दिएर चाहिँ के राम्रोसँग युज गरिदिनु होला। यो अर्को के दुःख गरेको पसिनाको कमाइ हो। अब हामीले के उहाँहरूले सुगा सुगा जम्मा गरेर चाहिँ यत्रो लगानी गर्नुभएको छ, त्यसको पनि अर्कोको लगानीको पनि ख्याल गरिदिनु होला। संस्थामा चाहिँ यसरी जम्मा गर्नुलाई चाहिँ उहाँहरूलाई पनि धेरै गाह्रो हुन्छ। त्यो कुरा मैले पनि बुझेको छ र विदेशमा पैसा कसरी कमाउनु पर्छ, कमाउँदो रहेछ भन्ने कुरा पनि मैले पनि अलिअलि देखेको हुनाले चाहिँ यहाँ हाम्रो नेपालमा चाहिँ अलिकति के मान्छेको कुरा काटेर मात्रै धेरै चाहिँ समय बिताउने चलन छ। विदेशमा चाहिँ अलिकति के दुःख गरेर चाहिँ पैसा कमाउने चलन भयो भने अलिकति हामी पछाडि परेको कारण पनि त्यो होला जस्तो लाग्छ।
एक कार्यक्रमका बीच हिमगंगा माबिका शिक्षक, विद्यार्थी, विद्यालय व्यवस्थापन समिति लगायतले सहयोगी बी हुमन नेपालका अध्यक्ष समाजसेवी पर्यटन व्यवसायी आङ फुर्बा शेर्पा र समाजसेवी रमेश खड्कालाई फुलमाला र प्रशंसा पत्रले सम्मान गर्नुभएको थियो। यो महान कामप्रति दुवैजनालाई हाम्रो पनि धेरै धेरै धन्यवाद।